हामी आज विशेष रोहिणीबाट यहाँ जमघट भएका छौँ। 3 तारिक आज, अस्ति 27 तारिक हामीले आइसी सदरमा पर्मिसनको लागि दिएको थियौँ। रोहिणी आज सप्रेसन, गणतान्त्रिक देशमा सबै प्रकारको मर्का आज रोहिणीको जनताले भोगिरहेछ। आज रोहिणीमा जमिनको सेटलमेन्ट छैन। 10 वर्षदेखि हामी जमिनको पर्जापट्टाको कुरा गर्दैछौँ। आज कसैले घर बनाउँछ, कसैले छुट्टिएर घर बनाउँछ, कच्चा घर बनाउँछ भने पुलिस गाडीको गाडी गएर रोक्छ। र हामी हाम्रो कुरा राख्न आज डिएमकोमा आएको। हामी डिएलआरओको विभागमा भेट्यौँ। जमिनको प्रमुख विभाग DLRO, District Land and Land Reform अफिसरलाई भेट्यौँ र हामीले आज साह्रै तितो अनुभव गणतान्त्रिक देशमा हामीले महसुस गऱ्यौँ। यो तितो अनुभव विभागीय अफिसरकोमा पनि अधिकार रहेन रहेछ उसको सेटल गर्ने। भने डिएलआरओकोमा जमिनको पर्जापट्टा दिने अधिकार छ, तर उसले भन्छ छैन। सोध्यौँ, दुनियाँभरको बाटो देखाउँदैछ, राजनीतिक बाटो, को दाजुलाई भेट्ने बाटो। यो बाटोदेखि नभई हामी सामाजिक स्तरको रोहिणीको प्रत्येक मान्छे, चाहे पोलिटिकल पार्टीको होस्, चाहे सामाजिक क्षेत्रमा होस्, जुनसुकै पार्टीको होस्, जुनसुकै राजनीतिक झन्डा रूप रङसँग एक भए पनि जमिनको मुद्दामा रोहिणीको मानिसहरू एक छ। र हामी रोहिणीको ल्यान्ड राइट मञ्चको एउटा प्लेटफर्मको माध्यम आएको थियौँ। तर आज जुन विभागबाट पोलिटिकलाइज गर्ने चेष्टा गर्यो, यसमा हामी खुबै दुःखनीय भावमा हामी फर्केर जाँदैछौँ। तर हामी फेरि आन्दोलित हुन्छौँ, हामी आन्दोलन गर्छौँ, हामी आवश्यकता पऱ्यो भने हामी कानुनको सहारा लिन्छौँ। अब या अरू कुनै दैलो हामी खोल्ने चेष्टा गर्छौँ। हामी एप्रोच गर्छौँ विभिन्न दलको एमएलएहरूलाई राज्यको विधानसभा परिषदमा यो आउने डिसेम्बरमा यो कुरालाई उठाइदिने। हामी दार्जिलिङको एमएलएलाई नै अपिल गर्छौँ, सिलगढीको एमएलएलाई नै आवश्यक अपिल गर्छौँ, दरकार पऱ्यो भने अन्य अन्य एमएलएहरूलाई पनि हामी अपिल गर्छौँ, ताकि यस्तो घटना अरू साधारणभन्दा साधारण मान्छेमा नहोस्। यस्तो घटना आज हामी रोहिणीमा बस्छौँ, ट्रेड लाइसेन्स सानो पान दोकान गर्नेले ट्रेड लाइसेन्स पाउनु सकेको छैन। ट्रेड लाइसेन्स लिनु गयो भने अमुक दाजुकोमा जाऊ, अमुक नेताको एनओसी लिएर आऊ या अमुक नेताको फोन गराऊ। माने यो प्रकारको जुन मर्का सिधा साधारण मान्छेमाथि जुन प्रकारको एट्याक विभागहरूबाट हुँदैछ, यसमा हामी एकदमै दुखित छौँ। आज इलेक्ट्रिकको एनओसीको लागि पञ्चायतले बगानमा पठाउँछ, बगानले पञ्चायतमा पठाउँछ, पञ्चायतले फेरि डिएमलाई रिफर गर्छ, डिएमकोमा आउँदा हामी कुनै पनि छलफल आज हुनु सकेको छैन। र यो गणतन्त्रमा सबभन्दा दुःखको घडी हो। आज विभागहरू पनि छलफल गर्नु सकेको छैन, डिएमले छलफल गर्नु सकेको छैन, एडिएमले छलफल गर्नु सकेको छैन। र हामी आज सबैभन्दा दुखित छौँ रोहिणीवासी। हामी न्याय माग्न आएका थियौँ, तर यहाँबाट केही हामीले न्यायको आशा पनि पाएनौँ, आउँदो दिनमा न्याय पाउने भरोसा पनि पाएनौँ। हामी फर्दर या त सडक आन्दोलनमा उत्रिन्छौँ या त हामी कोर्ट कचेरीको दैलो ढकढकाउनेछौँ।
कति घर जस्तो छ?
हामी आज 20 जना आएको छौँ। हामी रोहिणीको डल्लै रोहिणीको वासी आज यस डिएम अफिसमा आएर हामी धरना गर्ने, उहाँलाई डेमोन्स्ट्रेसन गर्ने हाम्रो प्रक्रिया थियो। तर हाम्रो पर्मिसन रोकिदिएर हाम्रो प्रोग्रामलाई रोक्यो, पर्मिसन दिएन। यो आइबीले फोन गर्यो, कन्टिन्यू फोन गर्यो, पर्मिसन नदिनुको लागि, नआउनुको लागि थ्रेट गर्यो। तर हामी आयौँ, हामीले आफ्नो कुरा राख्यौँ र आइन्दा अब आउने फर्दर हामी स्टेपहरू हामी आन्दोलनको बाटोबाटै हामी नयाँ रूपरेखा तयार गर्नेछौँ।
तपाईँहरूको आजको डेपुटेसनको पेपर पनि हेरौँ न।
हामीले एकदम सिम्पल डेपुटेसन चारवटा कुरा मात्रै गरेको छौँ। यो आजको डेपुटेसन डिजिएससीले हाम्रोमा थुप्रै कागजहरू छ। जस्तै उहाँहरूले भन्नुहुँदै थियो हामी इलिगल 10-15 वर्षमा गएर खाली जमिन अकुपाइड गरेर बसेको, तर त्यस्तो होइन। रोहिणीको इतिहास लामो समयको छ। यो पोजिसन सर्टिफिकेट यो 1964मा पान दोकान बनाउने एनओसी दिएको, आज उसले ट्रेड लाइसेन्स पाएको छैन।
नमस्कार, म सुदीप गुरुङ, रोहिणी निवासी। आज हामी सम्पूर्ण रोहिणी निवासीहरूको तर्फबाट एउटा डेपुटेसन डिएलआरओ दार्जिलिङ डिस्ट्रिक्टकहाँ चढाउन आएको थियौँ।
र हाम्रो मर्काहरू लिएर उहाँसँग बात गर्नु आएको थियौँ र त्यति राम्रो निचोड ननिस्किँदाखेरि मलाई अलिकति दुःख पनि लाग्यो। उहाँको हातमा केही अथोरिटी नभइदिएको, कुनै पनि उहाँले हक लिएर कुनै पनि उयो लिएर काम गर्नु नसक्ने खालके स्थितिमा छु भन्ने खालके हामीलाई दर्शाउनु भयो। र उहाँले भन्नुहुन्छ अरू च्यानल थ्रुबाट पोलिटिकली गयो भने चाहिँ यो कामहरू सक्षम हुने कुराहरू गर्नुभयो र यसमा अलिकति मलाई पनि निराशा लागेको छ। मैले सोचेको थिएँ एउटा विभागले आफ्नो काम त ठिकसँग गर्छ होला भनेर, तर विभागले हामीलाई उल्टो अर्को उयो दिँदाखेरि, अर्को बाटो देखाइदिँदाखेरि चाहिँ हामीलाई पनि अलिकति निराशा फिल भएको छ। र अब हामी आउँदो दिनमा फेरि अब यसको अर्को एउटा परिवेश लिएर आउनुपर्ने भएकोले गर्दाखेरि अब हामी गएर गाउँलेहरूलाई पनि नयाँ एउटा स्ट्राटेजी भनौँ न, अब हाम्रो एउटा नयाँ स्ट्राटेजी बुनेर चाहिँ हामी एउटा काममा लाग्नेछौँ भन्ने खालके कुराहरू लिएर जाँदैछौँ। र आशा गर्छौँ कि आउँदो दिनमा हाम्रो यो जुन मर्का छ, जुन पीडा छ, यो यसको चाहिँ हामीले एउटा फलदायक रूपले हामीले यसको कागजपत्र पट्टा जे पनि हुन्छ हामीले पाउँछौँ भन्ने हामी आशा गर्दै म यो वक्तव्य यहीँ समाप्त।
तपाईँहरूको एक्चुअल डिमान्ड चाहिँ के के थियो?
हाम्रो एक्चुअल डिमान्ड थियो हाम्रो जमिनको पर्जापट्टा हुनुपर्ने, किनभने हाम्रो गाउँमा अहिले हामीले घरहरू बनाउनु पाएका छैनौँ, किनभने त्यो एउटा टी गार्डनको जमिन भनेर हामीलाई केस हुँदैछ। यहाँ कतिवटा कोर्ट केसेस पनि फाइल भएको छ, 20-25 जनालाई त कोर्ट केस फाइल भएको छ, उहाँहरू त केस धाउनुहुँदैछ। र यस्तो मर्काहरू छ। अहिले बिजुली बत्ती एउटा लाउनु पऱ्यो भने पनि हामीले त्यहाँनिर गएर एनओसी माग्दाखेरि त्यो एनओसी पाएको छैनौँ। पञ्चायतबाट हामीले ट्रेड लाइसेन्स माग्यो भने त्यो ट्रेड लाइसेन्स पनि हामीलाई दिएको छैन। र यसरी त हाम्रो त डेभलपमेन्ट होइन, हामी त ओह्रालो जाँदैछौँ, माइनसमा जाँदैछौँ। त हाम्रो डेभलपमेन्ट चाहिँ कहिले हुने रहेछ भन्दा त जब हामीले ल्यान्डको राइट्स पाउँछौँ तब मात्रै त डेभलपमेन्ट हुने रहेछ। किनभने गभर्मेन्टले डेभलपमेन्ट त मुखले मात्रै गरिरहेको छ, हातले त गर्नु सकेको छैन। अहिलेसम्म रोपवेहरू कम्प्लिट भएको छैन। त्यो पार्क्स एन्ड गार्डन्स हेर्नुहोस्, त्यसको हालत खतम छ। एउटा पिएचसी तपाईँको हेल्थ सेन्टर बनाएको छ त्यहाँनिर रोहिणीमा, त्यो तपाईँले खोज्नुभयो भने देख्नुहुन्छ होला, त्यहाँनिर अहिले मुसा बाइक केही पनि कुद्दैन, त्यहाँनिर केही पनि छैन, न बेड छ, न मेडिसिन छ, न डक्टर छ। अन्त यस्तो खालके डेभलपमेन्टले त हामीलाई त हुँदैन रहेछ। र हामीले अगर आफ्नो राइट्स पायौँ र आफ्नो ल्यान्डको आफै रेजिस्ट्री पायौँ, आफ्नै पट्टा पायौँ भने त त्यो ल्यान्डमा हामी कुछ प्रोजेक्ट हाल्नु सक्छौँ, कुछ आफ्नो बिजनेस गर्न सक्छौँ, त्यसरी हामीले आफूलाई डेभलप गर्नु सक्छौँ नि त। यही सोचेर चाहिँ हामी यो ल्यान्डपछि हामी दगुरिरहेका छौँ। र हामी अहिले त अब धेरै टाढो देखाउँदैछ बाटो, र पनि हामी यसलाई चाहिँ नछोड्ने र यसलाई सक्षम गरेर नै पार गराउने भन्ने हामी हुन्छ।
त्यो ल्यान्ड चाहिँ एक्चुअली के त, यो टी स्टेट टी गार्डन?
एक्चुलीमा त्यो पहिला टी गार्डन थियो, टी गार्डन क्लोज डाउन भयो 62मा। 62मा क्लोज डाउन हुँदाखेरि चाहिँ त्यहाँको मान्छेले त्यो टी गार्डनको जग्गामा खेतीपाती गर्नु थाल्यो र खेतीपाती गरेर 30 वर्ष चलायो। फेरि 96 सालमा फेरि रिओपन भयो। त्यो रिओपन हुँदाखेरि त्यसको पार्ट अफ ल्यान्ड मात्रै अहिले टी गार्डनमा चल्दैछ र बाद बाँकी ल्यान्ड अहिले तपाईँको भेस्टेड ल्यान्ड छ, आधी आधी फरेस्टमा छ र आधी ल्यान्ड चाहिँ तपाईँको टी गार्डनमा छ। टी गार्डनमा पनि 1005 एकड छ, त्यसमा 300 एकड जस्तो मात्रै टी गार्डन टी बुसेसहरू छ, अरूमा हाम्रो सेटलमेन्टै छ, पब्लिक सेटलमेन्ट छ। र त्यो सेटलमेन्टहरूमा चाहिँ हामीलाई हाम्रो जमिनको हामीलाई आफ्नै अधिकार दिउँ भनेर चाहिँ हाम्रो उयो गुनासो छ। तर अहिलेसम्म यो हामीले सिएम साहिबालाई पनि हामीले म्याडमलाई दुईपल्ट डेपुटेसन चढाइसक्यौँ। जब रोहिणी रोडमा ओपनिङ हुँदै थियो त्यति बेला पनि चढाएको थियौँ, त्यसको बादमा पनि चढायौँ र पनि अहिलेसम्म यो कुनै अब नसुन्ने कानमा परे जस्तो लाग्दैछ। र अब हेरौँ आउँदो दिनमा अब नयाँ एउटा स्ट्राटेजी बुनेर चाहिँ यसलाई सक्षम गर्नु कोसिस गर्दैछु। रोहिणीमा तपाईँको 3000देखि 3500 परिवार छ। तपाईँको घर तपाईँको 100 ए 700 800 घर छ तपाईँको। र यिनीहरू सबैकोमा चाहिँ पोजेसन सर्टिफिकेट चाहिँ छ, हेर्नुहोस् है, तपाईँको डिजिएचसीले दिएको पोजेसन सर्टिफिकेट छ, जुन चाहिँ यहाँ ल्याएर देखाउँदा डिपार्टमेन्टले भन्छ यो इनभ्यालिड डकुमेन्ट्स हो, यसको कुनै भ्यालिडिटी छैन भनेर, यो त अकुपाई गरेको जग्गाको मात्रै लेखाएको छ भनेर भन्दैछ। सो यसले गर्दा हामीलाई अलिकति यहाँबाट कुछ सहायता नपाएको जस्तो लाग्दैछ र अझै अर्को दैलो ढकढकाउनु पर्ने होला भन्ने खालको हाम्रो हामी त जनता अब हेर्नुहोस् अहिलेसम्म त जनता भएर नै जनता मिलेर नै गर्नुपर्छ। यहाँ आएर बुझ्दाखेरि चाहिँ पोलिटिकली स्ट्यान्ड नलिकन चाहिँ नहुँदो रहेछ, पोलिटिकली साथ सहायता नपाइकन चाहिँ यो काम सक्षम नहुने देखिँदैछ। त्यसले गर्दाखेरि चाहिँ अब सायद हुनसक्छ भोलिको दिनमा फाइनल टर्ममा अब त्यो गर्नु पऱ्यो भने हामी गर्नु तयार छौँ। त्यसको लागि आफूले आफ्नो हासिल गर्नुलाई त हामी जे पनि गरेर गर्नु तयार छौँ। र धन्यवाद।